नमस्ते बीबीएस थर्ड इयर ट्याक्स सेसनको स्टुडेन्टहरू, यहाँलाई स्वागत छ हाम्रो अनलाइन क्लासमा र युट्युब च्यानलमा। आज हामीले unit 14 set of carry forward लसेसको first part video यो फर्स्ट पार्ट भिडियो ल्याएको छौँ। र यसमा सम्पूर्णभन्दा पहिला सुरुमा हामीले कुरा के जान्नुपर्ने हुन्छ भन्दाखेरि set of carry forward loss भनेको के हो भन्दाखेरि कुनै पनि बिजनेसहरू घाटा लाग्छ भने उसले चाहिँ नेक्स्ट 7 इयरसम्म चाहिँ क्यारी फरवर्ड गर्न मिल्दो रहेछ। पहिलो वर्षमा घाटा लागेको छ भने दोस्रो वर्षकोले रिकभर गर्ने, दोस्रो वर्षमा घाटा लागेको छ भने तेस्रो वर्षले रिकभर गर्न पाउने रहेछ। यसलाई चाहिँ set up and carry forward losses भनिँदो रहेछ। कसरी गरिँदो रहेछ भन्दाखेरि पहिला सुरुमा इयर लेख्नु पऱ्यो, कति वर्षसम्म दिँदो रहेछ, 8 वर्षसम्म दिँदो रहेछ। क्वेसनले जति पनि दिन सक्छ, पहिले धेरै जस्तो मिनिमम म्याक्सिमम कतिवटा दिन्छ त 8 वर्षसम्म दिन्छ, 8वटा लेख्नै पर्ने हुन्छ। र कसैले यहाँ अझ रिमार्क पनि लेख्छ, यहाँ पहिला सुरुमा ठाउँै भ्याएन, रिमार्क्स त के लेखौँ है, रिमार्क्स पनि लेख्छ, ठाउँै भएन। क्वेसनले दिएको year 1, year 2, year 3, year 4, year 5, year 6, year 7, year 8, एकैचोटि 1 2 3 नै दिन्छ भन्ने छैन। तपाईँले 5देखि सुरु पनि हुन्छ, 5 6 7 8 9 10 गरेर पनि सुरु हुनसक्छ। नेक्स्ट 7 इयरसम्म चाहिँ तपाईँको क्यारी फरवर्ड गर्न पाउने भयो। अब पहिला सुरुमा हामीले हेर्ने हो भने यसरी फरवर्ड बनाउनु पऱ्यो। पहिला क्वेसनले दिएको नेट इन्कम अथवा नेट प्रफिट अथवा प्रफिट एन्ड लस एकाउन्ट चाहिँ पहिला सुरुमा सट्ट राख्ने, कति दिएको हो त्यो क्वेसन अनुसार राख्नुपर्छ। अहिले हामी एउटा हिसाब गरेर पनि बुझ्छौँ। र एडब्याक गर्ने, यो के के एडब्याक गर्ने भन्दाखेरि यो तिनवटा कुराहरू, जहाँ चाहिँ donation, PCC and R&D, research and development cost, यो क्वेसनले दिएको हुन्छ। यो यहाँ राख्ने या नराख्ने चाहिँ यसमा फरक पर्छ। यदि क्वेसनमा चाहिँ बिफोर छ भने चाहिँ बिफोर भनेर आएको छ, before PCC, before donation, before research and development भनेर आएको छ भने त्यतिखेर चाहिँ त्यहाँ माथि यो कुराहरू कहीँ जाँदैन। यदि बिफोर भनेर आएको छ र यो तिमीहरूले राख्यो भने मिस्टेक भयो है, मिस्टेक भयो। अब राख्नलाई के आउनु पर्दो रहेछ त भन्दाखेरि बिफोर भनेर आएको छ भने तिमीहरूले यो डोनेसन, पिसिसी एन्ड आरएनडी राख्नु भएन। यहाँ राख्नलाई के आउनुपर्छ भन्दाखेरि यसरी आउनु पर्दछ। एडब्याक कहिले गर्ने, क्वेसनमा यदि आफ्टर आउनु पर्यो, एडजस्टेड आउनु पर्यो, इन्क्लुडेड आउनु पर्यो, अथवा केही नभने पनि हामीले राख्नु चाहिँ पर्ने हुन्छ। यदि क्वेसनले पहिल्यै बिफोर भनेर आएको छ भने चाहिँ, यिनीहरू कुरा यहाँ नराख्ने है। अनि भनेको इन्कम हो, इन्कममा पहिला सुरुमा हामीले बिजनेसबाट कति कति इन्कम दिएको छ, क्वेसनले दिएको छ भने यो राख्नु पर्यो, बिजनेस इन्कम भनेको छ भने, अथवा बिजनेसले यदि एक्सपेन्सेस गरेको छ, लस गरेको छ भने, बेरेको छ भने यहाँ राख्नु पर्यो। फाइनल विथहोल्डिङ पेमेन्ट नै पहिल्यै काटेर आएको छ अथवा फाइनल विथहोल्डिङ पेमेन्टहरू चाहिँ नराख्नु पर्ने चिज राख्दै आएको छ भने घटाउनु पर्यो। जस्तै बिजनेस इन्कम चाहिँ यहाँ 10,000 रुपियाँ हो, यसमा चाहिँ फाइनल पनि छ भनेर आएको छ भने फाइनल 1,000 छ भने 1,000 चाहिँ घटाएर टोटल 9,000 भनेर राख्नुपर्ने हुन्छ। अब पहिला सुरुमा यो एडजस्टेड प्रफिट एन्ड लस निकाल्नुभन्दा अगाडि चाहिँ यो एडब्याक गर्ने या नगर्ने र बिजनेस इन्कम हेर्नु पर्यो, बिजनेस लसेस हेर्नु पर्यो, फाइनल विथहोल्डिङ हेर्नु पर्यो। बोर्ड इक्जाममा यो तिनवटा आउँछ भन्ने छैन, यो माथिबाट अचानक एडजस्टेड प्रफिट एन्ड लस पनि हुनसक्छ, अथवा यो पनि आउन सक्छ, अथवा यो भरिमा कुनै नआउन पनि सक्छ। तर हामीलाई मेन आउने भने चाहिँ के हो त, नेट इन्कम चाहिँ ल्याउनु पर्यो, नेट प्रफिट ल्याउनु पर्यो। त्यसमा यिनीहरू एडब्याक गर्ने कहिले त भन्दाखेरि आफ्टर एडजस्टेड इन्क्लुडेड भनेको छ भने हामी क्वेसन पनि हेर्छौँ। र त्यसपछि बिजनेस इन्कम जोड्ने, बिजनेस एक्सपेन्सेसलाई घटाउने र फाइनल विथहोल्डिङलाई घटाइवरिकन यसबाट यिनीहरू जोडेर घटाउनेलाई घटाएर राखिसकेपछि के आउँछ त, एडजस्टेड प्रफिट एन्ड लस आउँछ। अब यहाँ आइसकेपछि यो कुराहरूलाई चाहिँ के गर्ने त, लसहरूलाई चाहिँ अब क्यारी फरवर्ड गर्ने। जस्तै इयर 1 र इयर 2 राखिदिए, तपाईँहरूको अझै इयर 3 इयर 4 कति समथिङ कतिवटा इयरको आउँछ, तिनीहरू जुन जुन इयरको लस आएको छ त्यसलाई हामीले यसबाट यहाँ हेर्दै क्यारी फरवर्ड गर्नुपर्छ। यहाँ हेर्दै मानौँ इयर 4मा चाहिँ यस्तो भयो अरे, फर इक्जाम्पल यहाँ चाहिँ 1 लाख, यहाँ पनि 1 लाख, यहाँ पनि 1 लाख, यहाँ पनि 1 लाख। 4 वर्षमा चाहिँ तिम्रो 5 लाख घाटा भयो भने कहाँबाट काट्नु पऱ्यो त, इयर 1बाट काट्नु पऱ्यो, इयर 2बाट काट्नु पऱ्यो, इयर 3बाट काट्नु पऱ्यो, इयर 4बाट काट्नु पऱ्यो, अझै एक वर्षमा अझै पनि काट्नु पऱ्यो हो। भनेपछि यिनीहरूको फाइदा त अचानक सबै 4 वर्षको लसले के गर्यो, रिकभर गर्यो। यो के भयो, नेक्स्ट 7 इयरसम्म चाहिँ 8 वर्षसम्मको चाहिँ रिकभर लस गर्नु पाउँछौँ, कभर गर्नु पाउँछौँ। अब फेरि योबाट यिनीहरू तपाईँहरूले जोड्दै राखिसकेपछि के आउने भयो, adjusted taxable income for PCC and R&D आउने भयो। यो चाहिन्छै चाहिन्छ, यो चाहिन्छै चाहिन्छ, यो गर्नै पर्छ, यो गर्नै पर्छ, यो गर्नै पर्छ। योहरूमा आउन पनि सक्छ, नआउन पनि सक्छ। यिनीहरूमा तपाईँको बिफोर आयो भने यो डोनेसन, पिसिसी, आरएनडी केही लेख्नै परेन क्वेसनमा आएको छ भने। यदि होइन भने चाहिँ लेख्नुपर्ने हुन्छ, पहिला नेट इन्कम राख्नै पर्ने हुन्छ। अरू कुराहरू राख्दा पनि भयो, नराख्दा पनि भयो, क्वेसन आएको छ भने राख्ने, नत्र नराख्ने, त्यसो यिनीहरू राख्नै पर्ने भयो। यो पिसिसी एन्ड आरएनडी आइसकेपछि अब पल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाउनुपर्छ। पल्युसन कन्ट्रोल कस्ट एलोएबल के अरे PCC and R&D, pollution control cost र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। यहाँ मैले ठाउँ नपुगेर वर्किङ नोट भनिदिएको, तिमीहरूले बोर्ड इक्जाममा गर्ने जाने बेलामा चाहिँ यो पिसिसीलाई पनि यहीँ, आरएनडीलाई पनि यहीँ तल गर्दा हुन्छ। पोल्युसन कन्ट्रोल कस्ट के गर्छ त? 50% काट्नुपर्छ, 50% of adjusted taxable income for PCC and R&D। जस्तै पिसिसी आउँदाखेरि यहाँ तिमीहरूले 50% अफ यहाँ कति आउँछ, यहाँ 1 लाख आएको छ भने 1 लाखको र एक्चुअल क्वेसनले दिएको हुन्छ पिसिसी र कुन चाहिँ सानो छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। आरएनडी 7%, यो 50%, यो कति पर्सेन्ट त? यो 7%, यो चाहिँ ध्यान दिनु पर्यो। त्यसपछि अनि अरू के आउँछ त? यो घटाइसकेपछि पिसिसी आरएनडी छ भने यो घटाइसकेपछि चाहिँ टोटल एसेसेबल इन्कम आउँछ। यसबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउँदै राख्ने, कुन कुनमा छ त्यतिमा राख्ने। फेरि पिसिसी आरएनडी चाहिँ तपाईँको इयर 7मा छ भने यहाँ सबैमा राख्नु पऱ्यो, 7कै मात्रै राख्नु पऱ्यो। तर पिसिसी आरएनडी हेर त, पिसिसी एन्ड आरएनडी चाहिँ इयर 2मा छ हो, मानौँ इयर 5मा छ, इयर 5मा छ भने यसको यहाँ घटाउने कुरा क्यारी फरवर्ड गर्नलाई बाँकी नै रहेन भने त्यो पनि लेख्नु परेन। इयर 8मा छ, इयर 8मा त यहाँ बाँकी नै रहेन, मानौँ यहाँ यसले यहाँ 1 लाख थियो, यहाँ पनि 1 लाख भएर चाहिँ तिम्रो यहाँ 0 भइदियो भने के भयो त? फेरि क्यारी फरवर्ड गर्ने बाँकी नै रहेन। बाँकी नहुँदाखेरि पिसिसी आरएनडी परेन, यदि छ भने चाहिँ पऱ्यो जुन जुनमा छ। त्यसपछि टोटल एसेसेबल इन्कम आउँछ, योबाट यो घटाउने, योबाट यो घटाउँदै जाँदाखेरि लास्टमा फेरि त्यसपछि टोटल एसेसेबल इन्कमबाट डोनेसन हेर है, यो तिनैवटा गर्नुपर्छ, घटाउनुपर्छ यो तिनैवटा। डोनेसन घटाउने, घटाउनुलाई के गर्ने? डोनेसन पनि 5% of total assessable income हो र एक्चुअल डोनेसन भनेको 1 लाख रुपियाँ हो है। 5% चाहिँ टोटल एसेसेबल इन्कम हो र डोनेसन तिनवटा हुन्छ। एउटा भनेको पशुपति एरिया डेभलपमेन्ट ट्रस्टहरूलाई दिएको, त्यतिखेर चाहिँ 5% ठाउँमा 10% गर्नुपर्छ, 1 लाखको ठाउँमा 10 लाख गर्नुपर्छ। र लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट अनि त्यसपछि पशुपति एरिया डेभलपमेन्ट ट्रस्टहरूलाई दिएको 10% र 10 लाख, अनि नर्मललाई दिएको चाहिँ 5% र त्यसको कति त 1 लाख गर्नुपर्छ। त्यसपछि यो आएपछि चाहिँ ट्याक्सेबल इन्कम आउँछ, कति आउँछ? ट्याक्सेबल इन्कम आउँछ। यसबाट यो घटाउँदै गर्दा ट्याक्सेबल इन्कम आउँछ, जुनको बाँकी बस्छ त्यो ट्याक्स लाइबिलिटी काट्नुपर्छ। यदि कम्पनी भनेको छ भने फ्ल्याटमा 25% काट्नु पर्यो। कुनै पनि कम्पनी भनेको छ भने त्यसमा के काट्नु पर्यो? फ्ल्याटमा 25% काट्नु पर्यो। जस्तै प्राइभेट लिमिटेड कम्पनी भनेको छ अथवा म्यानुफ्याक्चर भनेको छ अथवा ट्रेडिङ कम्पनीहरू भनेको छ भने कति काट्नु पर्यो त? 25% काट्नु पर्यो। अथवा होइन कुनै पर्सनले काटेको छ भने, पर्सनले गरेको छ भने त्यसको फेरि के गर्नु पर्यो त? 5 लाखको 1% हो, त्यसपछि बाँकीको फेरि 2 लाखको 10%, त्यसरी चाहिँ 3 लाखको 20% गरेर गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा पुरै फर्मेट रहेको छ। यसमा मेन ध्यान दिनुपर्ने एडब्याक गर्ने या नगर्ने धेरै कन्फ्युज हुन्छ। यो सम्पूर्ण कुरा थाहा हुनैपर्छ। यो कुरा थाहा भइसकेपछि चाहिँ अनि यसरी नै हामीले गर्न सकिन्छ। अब 2080 को गरौँ त, यो 80-81 मा कस्तो खालको क्वेसन आएर छ। ल 81, ल 2081 मा हेरौँ। ल 2081 मा the operating results of a company are provided भन्ने छ हो। 2081 खै 81 भनेको मतलब यो हजुर पेज नम्बर 164 क्वेसन चाहिँ यो है, पेज नम्बर 164। ल ल त्यहाँ के भनेको छ भन्दाखेरि 164 पेज नम्बर रहेको छ भने ओल्ड is गोल्डको अस्मिताको इयर कतिवटा दिएको रहेछ? 6 7 8 9 10। हेर त 6 वर्षको लस नेक्स्ट 7 इयरसम्म घटाउनु पर्छ। 6 भनेपछि 6 7 8 9 10 11 12 13 वर्षसम्म घटाउनु पर्ने भयो। 13 वर्षसम्मको त्यसको लस घटाउनु पर्ने भयो। 7 वर्षको नेक्स्ट 7 इयर जति हो त्यसको नेक्स्ट 7 इयरसम्म चाहिँ के गर्नुपर्छ? लसहरू क्यारी फरवर्ड गर्नुपर्छ है।
एक वर्षको नेक्स्ट 7 इयर्स हुँदाखेरि 8 वर्ष भयो भने मानौँ 8 वर्षको नेक्स्ट 7 इयर कति हुन्छ? 8 8 9 10 11 12 13 14 वर्षसम्म घटाउनु पर्ने है, इन्टु 2 होइन कि।
नेक्स्ट 7 वर्ष।
अनि एक वर्षको नेट 7 भने एक वर्षमा ठ्याक्कै 8 वर्षसम्म भयो, 8को फेरि 8 दुना 16 हुँदैन, 8 8 अनि त्यसपछि 9 10 11 12 13 14 15, अनि नेक्स्ट 7 इयरसम्म के आखिरीमा जहाँ छ त्यसको बाँकीको 7 इयरसम्म। म के अरे तपाईँको 12 वर्षमा छु भने 12 वर्षभन्दा बढी 7 वर्षसम्म चाहिँ मैले घटाउनु पर्ने भयो कि 12 वर्षको 7 वर्षसम्म चाहिँ मैले घटाउनु पर्ने, त्यो भनेको है। ल इयर चाहिँ 6 7 8 दिएको रहेछ। प्रफिट एन्ड लस हेर त 30,000 1 लाख अनि 1,50,000 2 लाख र 1,20,000 गरिकन फाइदा भएको रहेछ। The company has incurred loss second, हेर त सेकेन्ड वर्षमा चाहिँ उसको ओपरेसन्स लस भएको रहेछ। अनरिकभर लसेसहरू चाहिँ second year, third year, fourth year, fifth इयरमा चाहिँ उसको लसहरू रिकभर नभएको लस हेर। सेकेन्ड इयरमा कति लस भएको रहेछ? 30,000, 40,000, 50,000 र 60,000 गरी नर्मल्ली चाहिँ के भएको रहेछ त लसहरू चाहिँ भएको रहेछ है, ठिक छ। अनि त्यसपछि फेरि the profit of the 6 year is derive without deducting interest on the bank loan. अब यो ब्याङ्क लोन घटाउनुभन्दा अगाडि नै डिराइभ भएको रहेछ प्रफिट चाहिँ 6 वर्षको हेरौँ भनेपछि त्यसपछि फेरि के दियो 20,000 and profit of 7 year derive without adding commissions income 10,000। Commission income पनि एड गर्नुभन्दा अगाडिको रहेछ भनेपछि एड गर्नु पर्यो, कमिसन पनि एड नगरेकोलाई एड गर्नुपर्छ है। त्यसपछि in year 9 profit was calculated after deducting donation and profit and Pashupati area development trust भनेको है। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टको लागि डोनेसन काट्दाखेरि 5% होइन कि कति पर्सेन्ट? 10%। कति पर्सेन्ट त? 10%। And the profit of 10 year was ascertained deducting pollution control cost 3 lakh. अब मलाई यो भन, पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट मानौँ डोनेसन पिसिसी र आरएनडी, आरएनडी मध्ये पिसिसी छ हो कि कुन छ? पोल्युसन कन्ट्रोल कस्ट छ, रिसर्च एन्ड डेभलपमेन्ट छैन। यो यहाँ एड गर्ने कि नगर्ने? गर्ने कि नगर्ने हेर त
बिफोर कहाँ छ त? बिफोर भन्ने पाइन्छ। गर्ने
हो। पशुपति एरिया डेभलपमेन्ट ट्रस्टको के राख्नु पर्यो?
गर्ने।
आफ्टर भइसकेपछि के गर्नु पर्यो? बिफोर भयो भए ल आफ्टर आयो, आफ्टर भनिसकेपछि एड गर्नु पर्यो है। ल त्यही हो। अब इन्ट्रेस्ट लोन हेर त, लोन के छ भन्दाखेरि 6 वर्षको deducting interest bank loan. Bank loan भनेको लोन तिर्नुपर्छ, तिर्नुलाई चाहिँ लोन चाहिँ घटाइदिनु पर्यो है, लोन घटाउनु पर्यो। ल के के गर्नु पर्यो त हेर त, लोनहरू घटाइदिनु पर्यो, एक्सपेन्सेस लोन भनेको दिनु पर्यो नि त। इन्कम गरेको छ यसले, इन्कम केही गरेछ? कमिसन इन्कम गरेको छ हेर त, कमिसन इन्कम कति? 10,000, 10,000 गरेछ, त्यो राख्नु पर्यो 7 वर्षमा। पहिला सर्ट सर्ट त्यो म सुरु हेर्दै गर्दै जाउँ ल, गर्दै जाउँ न, झन् बुझ्दै जान्छ। यो एड गर्नु पऱ्यो कि गर्नु परेन रे? देख्यो नि सबले एड गर्नुपर्ने कुरा त्यहाँ के आएको भए एड गर्नु पर्थेन। यो क्वेसन बिफोर आएको आफ्टर छ भनेपछि के गर्नु पर्यो त? एड गर्नु पर्यो। ल यो भिडियो लामो हुन्छ, पज गरिदिनु पर्यो, त्यसपछि फेरि गरिसकेपछि। ल यो चाहिँ 2081 को क्वेसन हो। 2081 को क्वेसन्समा क्वेसनले के के दिएको छ भन्ने कुराहरू हामीले योभन्दा अगाडिको भिडियोमा पार्ट 1 मा हेऱ्यौँ र अब यसको सल्युसन गर्न गइरहेछौँ। अब पार्ट 1 मा के के कस्तो खालको क्वेसनहरू दिएको रहेछ भन्दाखेरि अघि क्वेसनहरू देखाइहाल्यो, त्यो पनि लास्ट एकचोटि फेरि एकचोटि देखाइदिनु पऱ्यो। अब भिडियो कट गरिसकेपछि त पार्ट 1 र पार्ट 2 बनाउनु पऱ्यो नि। ल स्क्रिनसट लिनु चट्ट पारेर। अनि के भनेछ भन्दाखेरि प्रफिटहरू दिएको हुन्छ यसरी नै 6 वर्ष, 7 वर्ष, 8 वर्ष अथवा 1 देखि 9 वर्षसम्म दिएको हुन्छ। जतिवटा दिए त्यतिवटा लेख्नु पर्यो।
अनरिकभर लस भनेको चाहिँ रिकभर नहुने, नभएको कि यो वर्षमा कति घाटा भएको त्यो रिकभर नभएको लसहरूलाई चाहिँ अनरिकभर लस भन्छ। क्वेसन यदि हेर्ने हो भने 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्ष दिएको रहेछ। प्रफिट चाहिँ के दिएको रहेछ भन्दाखेरि प्रफिट चाहिँ तिम्रो 30,000, 1 लाख, 1,50,000, 2 लाख र 1,20,000 गरेर चाहिँ यो चाहिँ प्रफिट दिएको रहेछ। त्यसमा company has incurred loss in second year operation. कम्पनीले चाहिँ दोस्रो वर्षमै के भएको रहेछ त? लस बेहोर्नु परेको रहेछ कम्पनीले दोस्रो वर्षमै। अनि the unrecover loss of second year, अब रिकभर नभएको लस के दोस्रो वर्षमै उसले घाटा खाएको रहेछ कम्पनी। कम्पनी कहिलेदेखि फाइदामा गएको रहेछ? 6 वर्षदेखिको उसले फाइदामा गएको रहेछ, इन्कम गर्नु थालेको रहेछ। दोस्रो वर्षमै कम्पनी के भएछ त? घाटामा खाएछ। दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष र पाँचौँ वर्षसम्म चाहिँ उसले घाटा खाएको रहेछ। कति कति घाटा खाएको रहेछ? दोस्रो वर्षमा 30,000 घाटा खाएको रहेछ, तेस्रो वर्षमा 40,000 घाटा खाएको रहेछ, चौथो वर्षमा 50,000 र पाँचौँ वर्षमा 60,000 घाटा खाइसकेपछि चाहिँ उसले त्यसपछि कमाउनु थालेको रहेछ। नेट इन्कम लेखिसकेपछि एड गर्नु पर्यो। योहरू भनेको चाहिँ के को लागि दिएको त? क्यारी फरवार्ड गर्नका लागि, क्यारी फरवार्ड गर्नका लागि। त्यसपछि फेरि क्वेसनले के भन्यो? The profit of 6 year derive without deducting interest on the bank loan of 20,000। यो 6 वर्षको प्रफिट जुन चाहिँ छ 30,000, 30,000मा चाहिँ ब्याङ्क लोन कटाइवरिकन, कटाउनुभन्दा अगाडि चाहिँ के गरेको रहेछ? दिएको रहेछ। भनेपछि उसको ब्याङ्क लोन कटाउनु पर्यो। उसको 6 वर्षको चाहिँ 30,000 चाहिँ ब्याङ्क लोन कटाउनुभन्दा अगाडि दिएको रहेछ भनेपछि नघटाएको एक्सपेन्सेसलाई घटाउनु पर्यो। बिजनेसको लस जुन चाहिँ छ, business expenses, interest on bank loan, बिजनेसले चाहिँ 20,000 दिनुपर्ने नदिकन राखेको रहेछ 30,000। भनेपछि अब उसले तिर्नु पर्यो 30,000, के अरे तपाईँको 20,000 तिर्नु पर्यो interest on bank loan, bank लोनको पैसा उसले तिर्नु पर्यो, घाटा भयो। फेरि त्यसपछि के भन्यो? अनि and profit of the 7 year is derive without adding commissions, तपाईँको इन्कम रुपिस 10,000 रे। 7 वर्षको प्रफिट, यो 7 वर्षको प्रफिट 1 लाखमा चाहिँ 10,000 एड नगरिकन राखेको रहेछ अरे। इन्कम एड गरेको छैन भने गर्नु पर्यो, एक्सपेन्सेस घटाएको छैन भने घटाउनु पर्यो। तर फेरि घटाएको छ भने चाहिँ फेरि घटाउने होइन नि। हेर त्यहाँ विदाउट एडिङ भनेको भएर जोड्या हो, पहिला पनि घटाएको घटाइवरिकन आएको छ भने फेरि घटाउनु पाएन नि। 10,000 के गर्यो त? कमिसन इन्कम भनेर हामीले बिजनेस इन्कममा राखिदियौँ। हाम्रो के हुने हो? नेट इन्कममा एडब्याक हुने हो। यदि बिफोर छ भने नगर्ने, बाँकी सबै छ भने, आफ्टर छ भने, एडजस्टेड छ भने, इन्क्लुडेड छ भने एडब्याक गर्ने हो, राख्ने हो, जे जे भनेको छ। डोनेसन पिसिसी आरएनडी राख्नु पर्यो। अनि त्यो पछि चाहिँ बिजनेस इन्कम जोड्ने, बिजनेस एक्सपेन्सेस घटाउने, त्यसपछि आइसकेपछि अझै छ भने फाइनल विथ होल्डिङ राख्ने, त्यसपछि एडजस्टेड प्रफिट एन्ड लस निकाल्ने, एडजस्टेड प्रफिट एन्ड लस आइसकेपछि क्यारी फरवर्ड गर्ने। यो स्टेप वाइज गर्नै पर्ने हुन्छ, होइन भने मिल्दैन। फेरि क्यारी फरवर्ड गरिसकेपछि adjusted taxable income for PCC R&D घटाउने। अब फर पिसिसी एन्ड आरएनडी भनेपछि ध्यान दिनु पऱ्यो, पिसिसी र आरएनडी घटाउनु पऱ्यो। पिसिसी भनेको 50%, आरएनडी भनेको चाहिँ तपाईँको 7% गर्नु हो। रिसर्च एन्ड डेभलपमेन्ट होइन, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट पनि 50% नै गर्नु पऱ्यो। 7% चाहिँ हाम्रो रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ 7% हो है, यो दुवै 50%। रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ 7% हो, यो दुवै 50% छ। अलाउेबल निकालिसकेपछि चाहिँ टोटल एसेसेबल इन्कम निकाल्नु पऱ्यो। जब टोटल एसेसेबल इन्कम आउँछ डोनेसन घटाउने। डोनेसन घटाउने तरिका दुईवटा तिनवटा। एउटा नर्मल डोनेसन आएको हुन्छ, पब्लिक एरियाहरूले दिएको, पब्लिकहरूलाई दिएको donation 5% of total accessible income र एक्चुअल क्वेसनले दिएको र म्याक्सिमम चाहिँ 1 लाख। अनि अर्को Pashupati area development trust, Lumbini area development trust, religious हेरिटेजहरूलाई दिएको डोनेसन छ भने 10% अफ टोटल एसेसेबल इन्कममा चाहिँ तपाईँको एक्चुअल र क्वेसनले दिएको म्याक्सिमम चाहिँ कतिकोसम्म घटाउनु पायो त? 10 लाखसम्म घटाउनु। अब त्यसपछि क्वेसनले के के भन्यो, योहरू हामीले राख्यौँ। राखेपछि यसमा यो घटाउँदा 10,000 आयो, एडजस्टेड प्रफिट एन्ड लस 1 लाखमा 10,000 जोड्दा 1,10,000, यो केही छैन जस्तोको त्यस्तै, यो राखेको थिएन हेर त, एड ब्याक गऱ्यौँ। एड ब्याक के के गरेको छ हेर त, फेरि क्वेसन फेरि पढिदिइहाल्यौँ। इन the 9 year, 9 वर्षमा चाहिँ profit was calculated, profit calculated भएको रहेछ after deducting to Pashupati area development ट्रस्टलाई दिएको डोनेसन 1 लाख, 1 लाख घटाइ ओरिकन चाहिँ डिडक्ट गरिओरिकन आएको रहेछ 9 वर्षको प्रफिट भनेपछि आफ्टर आयो के गर्नु पर्यो? एड गर्नु पर्यो। त्यसपछि फेरि and the profit of 10 year was ascertained deducting pollution control cost, यो पनि 10 वर्षको पनि आफ्टर आइसकेपछि 10 वर्षको पिसिसी चाहिँ कति छ? 3 लाख आयो। यिनीहरू जोडेर यसरी आयो। अबको लसहरू क्यारी फरवर्ड गर्नु पर्यो।
सेकेन्ड इयरको लस नेक्स्ट 7 इयरसम्म 2 भने 7 8 9 वर्षसम्म घटाउनु पायो। थर्ड इयरको 9 के अरे 7 8 9 10 वर्षसम्म घटाउनु पायो। जति हो त्यसको प्लस 7सम्म चाहिँ हामीले के गर्नु पायो, एडजस्ट गर्न पायो। जस्तै फर इक्जाम्पल तिम्रो यहाँ हेर, यहाँ नै 30,000 नदिएर, यहाँ नै 30,000 नदिएर अचानक 3 लाख दिएको भए, 3 लाख दिएको भए के हुन्थ्यो? हेर त, सेकेन्ड इयरमा 30,000 नदिएर अचानक 3 लाख दिएको भए के हुन्थ्यो? 10,000 जाममा यो 3 लाख घट्थ्यो, यो पनि सफा हुन्थ्यो, यो पनि सक्थ्यो, यो पनि सक्थ्यो, यहाँ अलिकति बाँकी रहन्थ्यो, यिनीहरू भएको जति सबै एडजस्ट हुन्थ्यो। हो, 3 लाख दिएको भए। अहिले दिएन, जम्मा 30,000 मात्रै दियो कि 10,000 दिएको? सेकेन्ड इयरको त 30,000 दियो। अब यो 30,000 चाहिँ पहिलो वर्षको 10,000 फाइदाबाट कटाउनु पायो, घटायो 0 भयो। अझै 20,000 बाँकी छ, 20,000 7 वर्षको फाइदाबाट कटायो, सक्यो, यो 30,000लाई सक्यो। अब 3 वर्षको 40,000 हेरौँ, पहिलो वर्षमा बाँकी छ? छैन। दोस्रो वर्षमा त छ नि त, 1,10,000मा 20,000 मात्रै गयो, अझै बाँकी छ, 40,000 घटाउनु छ। 1,10,000मा 20,000 गयो भने 40,000 पनि यही इयरमा घट्छ, 7 वर्षको इन्कमले घट्छ, यो पनि घट्यो, सक्यो। चौथो वर्षमा 50,000 घटाउनु छ, 1,10,000मा 20,000 पनि गयो, 40,000 पनि गयो, कति बाँकी बस्यो त? 50,000 बाँकी बस्यो। 50,000 नै छ, त्यो पनि घट्यो। यदि यहाँ 50 नभएर 60 भएको भए अझै यहाँ 10,000 हुन्थ्यो। किन यहाँ 50,000 किनभने सक्यो, यहाँको इन्कमै, यहाँको प्रफिटै सक्यो। बाँकी अब 10,000 चाहिँ फेरि 8 वर्षको प्रफिटै घटाउनु पऱ्यो, यहाँ 10,000 हुन्थ्यो, अहिले त भएन, एक्ज्याक्ट 50,000 दियो। अब 5 यो पनि सक्यो, 5 वर्षको 60,000 यसले कभर गर्नु पाउँछ, 1,50,000 छ, 60,000 त भ्याइ त हाल्छ, यो पनि सक्यो। भनेपछि सबै रिकभर भयो। यसमा यिनीहरूमा एक रुपियाँ बाँकी रहेन, यसमा 90,000 बाँकी रह्यो, यसको जतिको त्यति नै बाँकी रह्यो। अब के आयो? Adjusted taxable income for PCC and R&D आयो। PCC and R&D 50% है। अब यसको पिसिसी र आरएनडी घटाउनु पऱ्यो, 50% अब पिसिसी मात्रै दिएको छ, पिसिसी मात्रै राख्नु पऱ्यो। पिसिसी के गर्नु पऱ्यो अरे? Pollution control cost working I गर्ने। तिमीहरूले चाहिँ बोर्ड इक्जाम के गर्नु, यही तल राख्नु 50% अफ तपाईँको कति वर्षको दिएको पिसिसी, जतिको दिएको त्यही राख्ने है, फेरि सबैको राख्ने होइन नि। तपाईँको 3 वर्षमा दिएको छ भने 3 वर्षको यसको राख्नु पऱ्यो। 50% अफ 4,20,000 र एक्चुअल क्वेसनले कति दिएको 3 लाख दिएको। यसको 50% गर्दाखेरि 2,10,000 र क्वेसनले दिएको 3 लाखमा कुन चाहिँ सानो छ त्यो घटाउने, कुन चाहिँ सानो छ 2,10,000 छ, त्यही सानै घटायो। त्यो घटाएपछि के आउने भयो? टोटल एसेसेबल इन्कम आउने हो, यसमा यही, यसमा यो, यसमा यो घटाएर 2,10,000। फेरि अब टोटल एसेसेबल इन्कम आइसकेपछि के घटाउनु पऱ्यो त? डोनेसन घटाउनु पऱ्यो। डोनेसन दुईवटा हुन्छ। अहिले पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको छ भने तिमीहरूले यहाँ के लेख्नु? 10% अफ के लेख्नु? डोनेसन कहाँ छ? डोनेसन 9 वर्षको तपाईँको कतिले घटाउनु गर्नु पऱ्यो त? 9 वर्षको भनेपछि डोनेसन होइन 3 लाखले गर्नु पऱ्यो, 9 वर्षको 3 लाखले गर्नु पऱ्यो। टोटल एसेसेबल इन्कम 10% of total assessable income. Total assessable income भनेको 3 लाख हो, 3 लाख भयो। र एक्चुअल क्वेसनले दिएको 1 लाख हो, क्वेसनले दिएको एक्चुअल कति भयो? 1 लाख हो। र म्याक्सिमम चाहिँ पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट हो कतिसम्म घटाउनु पाउँछ? 10 लाखसम्म घटाउनु पाउँछ। यो तिनैवटामा सबैभन्दा सानो कुन आयो त? 3 लाखको 10% गर्दा 30,000, यो 1 लाख, यो 10 लाख, 30,000 आयो, यो 30,000 घटाउनु पायो। यदि यो नर्मल आएको भए 5% गर्थ्यो, यहाँ 5% हुने हो भने यहाँ चाहिँ फेरि यो म्याक्सिमम चाहिँ 1 लाख हुन्थ्यो। त्यसो हो भने ट्याक्सेबल इन्कम, अब ट्याक्स क्यालकुलेसन गर्नु यसको छैन। 8 वर्षको ट्याक्स 90,000 तिर्नु पर्यो, 9 वर्षको ट्याक्स 2,70,000, 10 वर्षको ट्याक्स 2,10,000 तिर्नु पर्यो। अब प्रायः कम्पनी भनेको थियो भने ठ्याक्कै फ्ल्याटमा 25% ट्याक्स काट भने 25% काट्नुहुन्थ्यो, भनेको छैन। क्वेसनले ट्याक्सेबल इन्कम मात्रै निकाल र यसलाई डिस्क्राइब गर भनेको छ। डिस्क्राइब गर्ने टाइममा एउटा नोट बनाइदिने, loss from business can be carry forwarded up to next 7 years, 7 वर्षसम्म चाहिँ लसहरूलाई क्यारी फरवर्ड गर्नु मिल्छ। अब कतिवटा कुराहरू चाहिँ हामीले नलेखेको कुराहरू छ भने पनि यही लेख्नु पर्यो है। यो चाहिँ अझै नोटमा के लेख्नु, यो चाहिँ डोनेसन चाहिँ पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई दिएको हो, त्यही भएर चाहिँ 10% काटिन्छ भनेर लेख्नु होला है। यसरी चाहिँ तिमीहरूको 7 मार्क्स ग्रुप सीबाट क्यारी गर्ने गर्छ। अब यही अनुसारले क्वेसन नम्बर 2080 17 को बी गरौँ ल। ल 2080 को गर्नु भने अब 2080 को यहाँ मैले पहिले गरिरहेको थिएँ, म हालिदिन्छु, सजिलो छ। एउटा तिम्रो डिराइभ आफ्टर, यो आफ्टर चाहिँ घटाउनु पऱ्यो, एउटा जोड्नु पऱ्यो माथि एडब्याकमा, अनि रिसर्च एन्ड डेभलपमेन्ट कस्ट चाहिँ गर्नु परेन। ल यसरी नै है त।
सम्पूर्ण भिडियोहरू हालिदिन्छु यहाँ भएकोहरू